सिटी अफ नेपाल को विषयमा अघि नै जनक पराजुली सरले भनेर गइसक्नु भएको छ। सिटी अफ नेपाल एउटा विशुद्ध तालिम प्रदान गर्ने एउटा संस्था हो। यसले शैक्षिक क्षेत्रमा तालिमको महत्त्व दर्शाउँदै विद्यालय विद्यालयमा गएर विद्यालयको शैक्षिक स्तरलाई उन्नति गर्ने प्रयास गरिरहेको छ। त्यो प्रयास स्वरूप यतिखेर ग्रीन सोसाइटी पब्लिक स्कुलमा एउटा इँटा थप्ने कामको सुरुवात यसै शैक्षिक सत्रबाट हुन लागेको छ। यहाँहरूले साथ र सहयोग छोडिदिनु भयो भने साँच्चीकै यो कार्यक्रम अपूर्ण हुन सक्छ। आदरणीय अभिभावकज्यूहरू, यो तालिमलाई उचित निर्णायक मोड दिने एउटै मात्रै महान हस्ती हो तपाईँ अभिभावक। तपाईँ अभिभावकको साथ र सहयोग बिना यो तालिम पूर्ण रूपमा सम्पन्न हुन सक्दैन। त्यसैले तपाईँले विश्वास गरेर तपाईँका नानी बाबुहरूलाई यस विद्यालयमा पठाउनु भएको छ। तपाईँले वर्षौंदेखिको मेहनत र परिश्रम एउटै माध्यममा खर्च गरिरहनु भएको छ। त्यो शिक्षण क्रियाकलापमा तपाईँले खर्चिरहनु भएको छ। त्यसको उचित उपलब्धि भएन भने तपाईँलाई सन्तुष्टि मिल्दैन। त्यो सन्तुष्टि प्राप्तिका लागि ग्रीन सोसाइटी पब्लिक स्कुल प्रतिबद्ध रहेको छ। त्यसकै स्वरूप परिवर्तन गराउने फलस्वरूप परिवर्तनको सूचक के हो त? अब विद्यालय नयाँ मोडतर्फ अग्रसर हुँदैछ भन्ने कुराको नयाँ सूचक के हो त? यो हो पहिलो आयाम, तालिम, शिक्षकहरूलाई तालिम। र यो तालिमले साँच्चीकै परिवर्तन हुन्छ। यो तालिमले साँच्चीकै परिवर्तन हुन्छ। म पनि सिटी अफ नेपालसँगै आबद्ध भएर मैले अध्ययन अध्यापन गर्ने विद्यालयमा पनि उहाँहरूसँग हामीले 75-76मा हामीले उहाँहरूसँग रह्यौँ र हामी अहिले उत्कृष्ट विद्यालयको रूपमा परिभाषित हुँदैछौँ। त्यसैले तपाईँहरूले यो साथ दिनुभयो भने साँच्चीकै सम्भव छ। तपाईँहरू हतोत्साही हुनु पर्दैन। तपाईँहरूको सर सल्लाह सुझाव, तपाईँको इच्छा चाहना र आकाङ्क्षा अनुरूप ग्रीन सोसाइटी पब्लिक स्कुल अब चल्छ। तपाईँले खोजेको, तपाईँले प्राप्त गर्ने, तपाईँले चाहेको अब शिक्षाको लागि हामीले टाढा 8-9 किलोमिटर बसमा राखेर घन्द्राङ घन्द्राङ आफ्ना नानी बाबुहरूलाई पठाउन पर्ने छैन। यो लोकालिटीको एउटै मात्रै संस्थागत विद्यालय हो। यो लोकालिटीको एउटै मात्रै संस्थागत विद्यालय हो। यो एरियाबाट दैनिक 1000 विद्यार्थीहरू बाहिर जान्छन्। दैनिक 1000 विद्यार्थीहरू बाहिर जान्छन् गुणस्तर शिक्षाको लागि, किनकि तपाईँले विश्वास गर्नुभएको छैन नि त। विश्वास गर्नुहोस्, विश्वास गर्ने वातावरण सिर्जना तपाईँले गर्नुपर्छ। ग्रीन सोसाइटी पब्लिक स्कुलको संवाहक तपाईँहरू हो। तपाईँहरूले विश्वास गर्नुभयो भने अनि बल्ल हामी अर्को पालुवा फेर्न सक्छौँ। तपाईँले विश्वास गर्नु भएन भने हामी अर्को पालुवा फेर्न सक्दैनौँ। त्यो पालुवा पलाउनका लागि विद्यालयले नयाँ प्रयास गरेको छ, नयाँ प्रयोग गरेको छ। अब शैक्षिक प्रणालीमा हामी परिवर्तन गर्दैछौँ, विद्यालयले परिवर्तन गर्दैछ। विद्यालयले मन्टेसरी माध्यमबाट साना नानी बाबुहरूलाई पढाउँदैछ भने अत्याधुनिक प्रविधि मैत्र शिक्षण, क्रियाकलापमा आधारित शिक्षण पद्धतिलाई कक्षा 1 देखि अब बिस्तारै लागू गर्दैछ यसै शैक्षिक सत्रबाट। अब हामी बिस्तारै समय परिवर्तन भइसकेको छ। अब 8 किलो 9 किलोको ब्याग बोकेर विद्यालय पठाउँदैमा गुणस्तर शिक्षा प्राप्त हुन सक्दैन। अबको समय खेल्दै रमाउँदै अनि सिक्दै, खेल्दै रमाउँदै अनि बल्ल सिक्दैको अवधारणामा अब विद्यालय जाँदैछ। त्यसैले तपाईँहरूले विश्वास गरेर आफ्ना नानी बाबुहरू सुम्पनुहोस् र त्यसको आउटपुट, त्यसको उपलब्धिलाई मापन गर्नुहोस्, मापन गर्नुहोस्। अब साँच्चीकै यो समयसँग लड्ने तपाईँको नानी बाबुहरू बनाउनु पर्छ।
ग्रिन सोसाइटी पब्लिक स्कुलले। त्यसको लागि अब हामी पनि कोलाबरेट अर्गनाइजेसनको रूपमा आइरहेका छौँ र सँगसँगै तालिमको लागि सिटी अफ नेपाल आइसकेको छ र हामी सबैजना मिलेर यस स्कुलको भविष्यलाई समुज्जल बनाउनु पर्नेछ, नयाँ पालुवाहरू पलाउनु पर्नेछ, नयाँ पालुवा सँगसँगै कोपिला लाग्नु पर्नेछ, कोपिला फक्रिएर गुणस्तरको फल दिनुपर्नेछ। यो थप जिम्मेवारी ग्रिन सोसाइटी पब्लिक स्कुललाई रहेको छ। अझै धेरै बोल्ने त मन थियो, सफलताका कथाहरू सुनाउने यहाँहरूमाझ रहर थियो, समय पाबन्दीको कारणले सबै अनुभवहरू यहाँहरूमाझ मैले पस्किन सकिनँ र अरू कुनै बेला अब म सदैव आउनेछु, समय समयमा म आउने नै छु। अनि फेरि अरू कार्यक्रमहरूमा तपाईँको र हाम्रो भेट हुने नै छ र यहाँहरूको दिन शुभ रहोस्। बिदा हुन्छु। नमस्कार, धन्यवाद।